नमस्ते, म सरस्वती प्रतीक्षा, अहिले चाहिँ नेपाल साहित्य महोत्सवमा।
नमस्ते सरस्वतीजी।
नमस्ते।
सरस्वती प्रतीक्षा हुनुको सबैभन्दा ठुलो कठिनाइ चाहिँ के हो?
त्यस्तो खासै कठिनाइ चाहिँ छैन हैन। पोखरामा बसेर लेखिरहेको छु। त्यो हिसाबले चाहिँ राजधानीलाई अलिकति हाक दिनुपर्ने हुन्छ। हामीले सानोतिनो स्वरमा बोल्यो भने चाहिँ राजधानीले सुन्दैन, कहिलेकाहीँ अलिक चर्को पनि बोल्नुपर्ने हुन्छ। अनि पछिल्लो चरणमा आएर चाहिँ अब धेरै वर्ष भयो कवितामा लागिरहेको, अब अर्को किताबको पनि तयारीमा हुँदाखेरि मान्छेको एक्सपेक्टेसनहरू अलिक बढी हाई छ, मलाई त्यो महसुस भइरहेको छ र त्यसलाई पुरा गर्नु नै अहिलेको लागि चाहिँ मेरो आफ्नै चुनौती हो। त्यो मैले आफैसँग गरिरहेको सङ्घर्ष।
अब त तपाईँ दुवै कविता र उपन्यासतिर लागिसक्नु भएको छ, कुन चाहिँमा बढी आनन्द आएको छ त तपाईँलाई?
यो तुलना गर्न मिल्ने आनन्दै छैन होइन। त्यो कारणले चाहिँ कुन चाहिँमा घटी कुन चाहिँमा बढी भन्ने त्यो उसै भएन। कविताले दिने आनन्द चाहिँ त्यो आफैमा पर्फेक्ट आनन्द छ। यसै गरी उपन्यास चाहिँ मैले अहिले लेख्दैछु, अब प्रकाशन भइसकेको छैन, एडिटिङको क्रममा छ। त्यो चाहिँ त्यसको चाहिँ अलिकति दायरा अलिकति ठुलो उपन्यासको चाहिँ। कवितामा हामी थोरै शब्दमा धेरै कुराहरू भनिरहेका हुन्छौँ, उपन्यासमा चाहिँ अब त्यसको क्यानभास नै ठुलो हुनाले चाहिँ आफू चाहिँ अलिक बाध्यको महसुस हुँदैन, स्वतन्त्र चरा जस्तो उड्न पाउने हुन्छ होइन। त्यो कारणले कहिलेकाहीँ त्यो बाध्यताको पनि आफ्नै खालको आनन्द हुन्छ, चरा जस्तै उड्दाखेरिको पनि आफ्नै आनन्द हुन्छ। त्यस कारणले छुट्टा छुट्टै खालको आनन्द आइरहेको छ।
अनि तपाईँ त आफै नै कवि भइहाल्नुभयो, तपाईँको चाहिँ सबैभन्दा प्रिय कवि को हुनुहुन्छ त?
झट्ट भन्नु पर्दाखेरि चाहिँ मलाई सबभन्दा मनपर्ने चाहिँ भूपी शेरचन, सायद मलाई मात्रै होइन धेरैलाई पनि होला होइन। भूपी शेरचन चाहिँ मलाई सबैभन्दा मनपर्ने कविहरूको त्यो श्रेणीमा राख्दा चाहिँ म उहाँलाई राख्छु।
अनि तपाईँ पोखराबाटै हुनुहुन्छ र यो महोत्सव पनि पोखरामै हुँदैछ, तपाईँलाई कस्तो लागिरहेको छ त?
एक पोखरेली भएको नाताले चाहिँ यो नेपाल साहित्य महोत्सव पोखरामा हुनु चाहिँ हाम्रो लागि एकदमै गौरवको कुरा हो। अब यो यस मानेमा कि अब जस्तो दसैँ तिहार चाड आउँदाखेरि जसरी नेपालीहरूमा चाहिँ ए चाड आउँदैछ आउँदैछ भनेर महिनौ अगाडिबाट एउटा त्यो तरङ्ग पैदा हुन्छ, हामी पोखरेलीहरूको लागि पनि ल पोखरामा लिटरेचर फेस्टिभल हुँदैछ भनिसकेपछि त्यो महिनौ अगाडिबाट त्यसको तरङ्ग त्यसको भाइब्सले हामीलाई छोइरहेको हुन्छ। अनि एउटा त्यो ठुलो राष्ट्रिय चाड मनाए जस्तै हाम्रो लागि चाहिँ अहिले अब अघिल्लो वर्ष पनि त्यो अभूतपूर्वमा सफल भएको हुनाले अहिले पनि अब अर्को कुनै चाड आइरहेको छ होइन साहित्य प्रेमीहरूको, त्यसलाई हामीले चाहिँ त्यसरी ग्रहण गरिरहेका छौँ।
अनि अन्तिममा चाहिँ तपाईँ आफ्नो कुनै कविताका केही पङ्क्तिहरू सुनाउन आग्रह गर्दछु।
ठ्याक्कै मलाई त्यो मेरो कविताहरू अलि लेन्थ अलि लामो हुनाले चाहिँ मलाई याद भएन, तर मुक्तक चाहिँ एउटा सुनाउँछु। अब पोखरालाई मुक्तकको सहर पनि भनिन्छ। हो म लजाउँछु लज्जावती झार पनि हुँ, हो म लजाउँछु लज्जावती झार पनि हुँ, फुल्छु झर्छु फेरि फुल्छु अनन्त बहार पनि हुँ। जब जब तिम्रो सत्ताले नङ्ग्याउन खोज्छ मलाई, जब जब तिम्रो सत्ताले नङ्ग्याउन खोज्छ मलाई, नबिर्स म तरबार र तरबारको धार पनि हुँ।
धन्यवाद, धन्यवाद सरस्वतीजी।